संसदमा यसअघि एक ढिका देखिएका विपक्षी दलहरू दुई कितामा पुगेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संयुक्त रूपमा सदन अवरोध गरिरहेका थिए। यद्यपि नेकपा माओवादी केन्द्रले सत्तारूढ दलको तर्फबाट नेकपा एमालेसँग समाजदारी गरेको छ। उक्त समाजदारी राप्रपा र रासोपाले मानेको छैन। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नेदेखि छानबिन समिति वा उच्च स्तरीय न्यायिक आयोग गठनको माग गर्दासम्म विपक्षी दलहरू सँगै थिए। माओवादी थप लचक भएर सत्ता पक्षसँग सहमति गर्न पुगेपछि प्रतिपक्षी दुई कितामा विभाजित हुन पुगेका हुन्। रासोपा र राप्रपाले आन्दोलन जारी रहने बताएका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारले छानबिन उचित नरहेकाले विरोध जारी राखेको बताएका छन्। रासोपाले पनि छानबिन समिति किटा नगरेकाले सदनमा आन्दोलन जारी राखेको बताएको हो। यसअघि सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रबीच जारी संसद अवरोध खुलाउने विषयमा सहमति भएको थियो। एमालेका मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले दुई बुँदे समाजदारीमा हस्ताक्षर गरेका हुन्। यसबीच भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नरहेको गृहमन्त्री रमेश लेखकले जिकिर गरेका छन्। राप्रपा र रासोपाको विरोधका बीच संसदमा आफूमाथि उठेको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले यस्तो प्रष्टीकरण दिएका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने पदबाट राजीनामा नदिएर छानबिनमा सहयोग गर्न गृहमन्त्री लेखकलाई सुझाव दिएका छन्।